यो सरप्राइज हो कि म कहाँ छु? उहाँले फोन गरेर लो 17 दाइले छिटै बोलाएको छ, छिटै बोलाएको छ। एभ्रिबडी।
अब काट्नुहोस्।
Hello everyone, welcome back to my channel again. यो चाहिँ मैले म्याराथनको भिडियो एन्ड गरेँ अनि अर्को भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ सेम डेको भिडियो। आज चाहिँ हामी यहाँनिर हाम्रो यहाँनिर के भन्ने दिदीहरूको क्वार्टरतिर जान लाग्छौँ। दिदीहरू हुनुहुन्छ हाम्रो सङ्गीता दिदी अनि आस्था दिदी, उहाँहरू चाहिँ रिटायर हुनुभएको छ नि त। दाईहरू चाहिँ अस्ति नै लगभग एक महिना अगाडि नै हो दिदीहरू आउनुभएको, तर सबै अब बिजी, कहिले नेपालतिर कहिले कता कता भइराख्नु भएको थियो नि त। अनि त्यही भएर दिदीहरूलाई भेट्न जाने पनि मौका परेको थिएन। अनि आज चाहिँ हामी यहाँ सबैजना दिदीबहिनी सल्लाह गरेर हामी निस्किन लागेको छौँ दिदीहरूलाई पनि भेट्न जाने भनेर। अनि हामीले चाहिँ एउटा सानो दिदीहरूलाई के भन्ने अब एउटा सेलिब्रेसन, अब रिटायरमेन्ट हुनुभएको छ नि त, अनि त्यही लागि हामी एउटा सेलिब्रेट अब जस्तै गरिदिनको लागि चाहिँ हामी बहिनीहरू सबैजना सल्लाह गरेर हामी निस्किन लागेको छौँ। अब एकछिनतिर निस्किन्छौँ। मलाई चाहिँ म्याराथन दगुरेर आएको कस्तो थाकेको जस्तो नि फिल भइरहेछ। फेरि पनि अब टाइमै मिल्दैन, कहिले कहिले के के भइरहेको हुन्छ नि, त्यही भएर मुस्किलले हामी चाहिँ आज टाइम मिलाएर जान लागेको छौँ दिदीहरूकोतिर। अब चाहिँ हामी निस्क्यौँ दिदीबहिनी यहाँनिर भेला भएर, बहिनीहरू हुनुहुन्छ त्यहाँनिर। हामी चाहिँ जाँदैछौँ टोटोमा। हजुर, हामी चाहिँ यहाँनिर भेट भयौँ। ओए, यिनीहरू दुईजना चाहिँ मार्केट गएको थिए, यो लिएर आएछ बुके, अनि त्यहाँ केक लिएर आएको छ होला क्या, क्याक पो भनेछु। हामी चाहिँ यहाँनिर दिदीहरूको क्वार्टरको अगाडि आइपुग्यौँ। निन्जामा आन्टी नमस्ते। के भयो, किन थाकेर बसेको? जाउँ न त माथि, जाउँ न त, जाउँ न त। ओए ऊ माथि। हामी चाहिँ दिदीको क्वार्टरको यहाँ फेदमा आइपुग्यौँ। फुलको माला छ यहाँ, केटीहरू सन्तान छ यहाँनिर कति धेरै। दाइले देख्नुभयो जस्तै लाग्दैछ मलाई। कत्रो बेसी हल्ला ए सन्तान फेरि कत्रो धेरै ठुलो सन्तान।
अनि चिलिलीहरू पनि
सेम सेम बुके।
अलिकति डिफरेन्ट छ।
केही फरक पर्दैन, थाहा लागेको छैन।
एउटामा।
कत्रो बेसी हल्ला यहाँनिर। दिदीको निकाल्नु अनि नब्बे दिदीलाई फेरि फोन गरेर बोलाउनु पर्छ क्या। हेर त,
कसरी खोल्नु?
होइन, खोलेर जाने हो कि भित्र? त्यो छोडिदेऊ।
च्याप्नु पनि हल्लाएर एउटा होइन, यो माथि राखिदिएको थियो नि त।
राम्रो रहेछ।
यहाँ सबै अघि तपाईँले त्यो ठोकायो त्यतिखेर हो यो।
चलो, केही हुन्न भयो। सन्जय दिदी हो, केही हुँदैन के।
दिदी हो नि।
कत्रो हल्ला हल्ला। दिदी नमस्ते, दाइ नमस्ते। कता जानुभयो हाम्रो दिदी? नमस्ते, यहाँ आउन बाबु, यहाँ आउन। खै त मम्मी, खै मम्मी? ए ल हुन्छ हुन्छ। छक्क पर्नुभयो होला नि, छक्कै पर्नुभयो। आउन दाइ पनि आउनुहोस्। यसलाई मेरो नि यहाँ गर्नु। दिदी तर साह्रै पुरानो भयो, 2 महिना पछि पो आयौँ त, टाढा भएर। हजुरहरू टाढा हुनु भएर। बस्नु अब नि। डिजाइन दिने भनेको हतार भएर। यो चाहिँ हाम्रो 31 दाई अनि दिदीको हुनुहुन्छ। यो चाहिँ सङ्गीता दिदी र दाईको। यो चाहिँ फेरि 31 हो। यो चाहिँ फेरि 90 दाई अनि दिदी आस्था दिदीको। अनि यो फेरि दिदीहरूको लागि बुके यहाँ छ, यहाँ दुईजना।
इमेजिन गरेको के फोटो खिच्दा कति राम्रो देख्छ होला भनेर।
ल। हेर न त्यहाँ नक्कलीहरू। ए झन्डै पायो, झन्डै यता पायो। झन् होइन, हामी फेरि हाँ? यहाँ हेर्नु भएन। एउटा सुराकी राखेको थियौँ कि हामीलाई यहाँनिर भनेको। अनि दिदीहरू फेरि हराउ लुक्नु भएको, हामीलाई यहाँ पार्टी दिनुपर्छ भनेर लुक्नु भएको थियो यहाँ 1-2 महिना चाहिँ। किन साह्रै ध्यानले हेर्नुभयो त?
हेरेछु।
साह्रै ध्यान, साह्रै ध्यान दिएँ। कस्तो केक पनि हामीले दिदी उयो गर्न लाग्थेँ, कस्तो के डिजाइनवाला हुन्छ नि, अब आर्मीको यस्तोवाला ल्याउने भनेर कस्तो आज अचानक आएको, दाइ जानुहुँदैछ नि भन्दै थियो हो।
90 भाइ।
अँ।
90 भाइ दाई दुइटै हो नि।
त्यही सुनेर अनि आएको आज अचानकमा। झन्डै दिदी हजुरले पाउनु भयो नि यहाँ फुलको माला, कुदेर जानु लाग्थ्यो हामी त। त्यहाँ ढोका ड्याङ्गै गर्दाखेरि। बोलाउनु न 90 दिदीलाई। हामी ह्याप्पी रिटर्न। अर्को पनि बन्द गरिदेऊ।
पानी नि लिएर बस्न।
नमस्ते दाइ। खोइ त दिदी, खोइ त दिदी हाम्रो? ला, खोइ त हाम्रो दिदी? झन् सँगै आउनु होला भन्नु ल। खोइ त दिदी? दिदीलाई फुल दिनुपर्छ हाम्रो, 90 दाइलाई देऊ त्यो। हेर्नु, दाइलाई देऊ। ए, किन ढिलो भयो? सरप्राइज। के को त्यहाँ हेर्नु न त्यहाँ। ए। दाइ आउनु न हजुर पनि। आधा भएकोले कता लगाइदिनु, एउटा कसलाई दिनु? सुशान्तलाई, सुशान्त दिदी।
धन्यवाद बहिनीहरू सबैलाई।
धेरै धेरै धन्यवाद सबैलाई।
एउटा कसलाई दिनु? दिदीलाई दिनु, सदा दिदीलाई। दिदीलाई दिनु। दिदी आउनु। ए, धेरै भयो कि हजुर, आउनु न। आउनु न, आउनु। सुटुकै लाउँछ नि त उसले फेरि।
तर दुनियाँको सबभन्दा भाग्यमानी चाहिँ लाउरेको बुढी हो है।
बल्ल आज फिल गर्नुभयो कि पहिल्यैदेखि थियो?
ल, धन्यवाद बहिनीलाई, नमस्ते।
हामीले मन नगर्नु भएन दिदी। छक्क पर्नु भयो नभए दिदी, के भएछ?
अस्तिदेखि दिदीले
हो। हामी फेरि हजुरहरू छैन अरे, हिजै आउन लाग्यो, हिजो नि हुनुहुन्न अरे भनेको।
हिजो मैले कति
अहिले नि घरमा हुनुहुन्न है, यहाँ चाहिँ छ अरे भने माथि आएको सिधै। अनि माथि बोलाउन भन्ने आइडिया।
के भयो कि मेरो मोबाइल
स्टोरेज सबै प्रब्लम।
धेरै धेरै धन्यवाद। सरप्राइज गरिदिनु भयो।
ए, कुरो।
दिदी, केही छ भने बताउनु नि त। केही मेसेज छ बहिनीहरूलाई आउँदो दिनको लागि? अब दाइले
ल, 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 ए, ल।
स्पिच जाओस् सर।
अरू के भन्नु छ र? ल, दिदीबहिनीहरूले धेरै सरप्राइज गरिदिनु भयो, एकदम खुसी लाग्यो तपाईँहरूले। म त बल्ल थाहा रहेको छु, म बल्ल क्वार्टरबाट बल्ल पेन्सन निक्लिँदैछु है। ल, ल, तपाईँहरू जहाँ भए पनि खुसी रहनु, सुखी रहनु, कन्ट्याक्टमा रहनु, होइन?
मैले हाम्रो इन्द्रे बहिनी आएको त देखेको हो क्या।
केही न केही छ भनेर म बाबु त लाग्यो।
अब हामी चाहिँ तिमी त यहाँ फेरि नआउने मान्छेहरू पऱ्यौँ कि, त्यही भएर ढुक्क पर्नु भएको। हामी स्पेसल ओकेजनमा चाहिँ पक्कै आउँछौँ।
भनेर ढुक्क हुनु
भनेर ढुक्क हुनु होला।
मेरो केही छैन बहिनीहरू है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
मेरो
तपाईँ लगायत भाइ बहिनी बुवा आमा तपाईँ सम्पूर्ण दिदीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, को यहाँबाट नाम लिनु पऱ्यो, हाम्रो प्रशान्त बहिनी, 35 बहिनी, विशाल बहिनी, सन्तोष बहिनी, हाम्रो के अरे बहिनी,
अर्जुन बहिनी,
हाम्रो रोशन बहिनी, यतातिर इन्द्र बहिनी, उता आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, उता हाम्रो ठुलो मेम छ। इन्क्लुड सबै छोराछोरी र भाइहरूमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सरप्राइज हो कि म कहाँ छु भन्ने स्थिति पनि आजको दिन अहिले यहाँ खुट्टा पनि छ छैन। यो बिना सोच बिना प्लान हुन्छ होला भन्ने मैले सोचेको पनि थिएन, तर तपाईँहरूले हामीप्रति बहुत धेरै माया गर्नुभएको रहेछ भन्ने कुरा
प्रष्ट भयो।
आजको यो
आज झनै प्रष्ट।
केक, फुलको गुच्छा, माला, फुलको मालाले हामीलाई साँच्चीकै दाइले भने जस्तो पल्टनबाट आउटै गरेको हो कि भन्ने एउटा महसुस पनि भयो। फेरि पनि चाहे पल्टनमा होस् चाहे सिभिल लाइफमा होस्, तपाईँ हाम्रो दूरी सम्बन्ध भनेको फेसबुक, मेसेन्जर, वाट्सएप, आजभोलि यो टेक्नोलोजी साधनले गर्दाखेरि हामी जहाँ कहीँ कुना कब्जा भए पनि टाढाको डोरीलाई नजदिक बनाउने एउटा साधन एउटा डिजिटल इन्डियाले बनाइदिएको छ।
टाढा भए नि
यसमा तपाईँहरूको यो तमाम चिज देखेर नतमस्तक हुँदै होइन,
है है।
त्यो वर्ड त बुझिनँ।
जहाँ कहीँ कुनामा भए पनि एकदम मायाले एकदम नजिक हुनेछ, नजिक राख्नेछु भन्दै
टाढा भए नि सम्बन्ध टाढा भए नि माया सधैँ टाढा हुनेछ। हर्क साम्पाङको
यो केक काटेर
भोटमा आउनु दिए।
अब रिटायर भएर गएर के भन्छ अरे चितवन नगरपालिकाबाट नवनिर्वाचित।
यो पनि के भन्ने भन्दाखेरि पेन्सन निस्केर कसले के गर्ने, कसले कहाँ जाने, मेरो ऱ्याङ्क कहाँ हो, म कहाँ जाने भन्ने कुरा त्यो ऱ्याङ्क नै ठुलो कुरो होइन छ। अलिकति यता फौजी बारे पनि जोड्ने भने तपाईँहरू फौजीको फ्यामिली या छोराछोरी या नाता भएको कारणले एउटा वान, त्यसले गर्दाखेरि समाप्त हुन्छ हजुर।
साह्रै साह्रै सम्बोधन है।
हल्का छ।
फेरि यस्तो के यो बहिनीहरूले यस्तै गर्छ होला भनेर मैले फेरि ट्याक्क टोपी मैले सोचेको नि थिएन।
अब म त के भनौँ है, म बोलेको त सुनिरहनु भएको छ।
उहाँले फोन गरेर लो 17 अहिले छिटै बोलाएको छ, छिटै बोलाएको छ।
भनेपछि त यो के अरे सरप्राइजलाई सफल पार्न त यताबाट
एभ्रीबडी
अब काट्नुहोस्। केक काट्नु अब।
धेरै धेरै धन्यवाद छ। अरू शब्द त धेरै नै छ, तर कुरो र कुलो, कुलो र नहर, नहर र के भन्छ अरे नाला, नाला र नदी, नदी र समुद्र, समुद्र र सागर धेरै फरक छ है।
समय छोटो छ।
त्यसले गर्दाखेरि यो कसरी हुन्छ, यसलाई
खुसीमा केक काट्नु एउटा चपेन दाइ दिदी ल happy retirement, God bless you.
कसरी काट्ने, कसरी?
छोरीलाई यहाँ के हो कि?
ल ल ल ल।
नजानेको त म रहेछु।
लौ है, बधाई छ।
अच्छा, यस्तो भयो फेरि एउटा यसमा जोडिहालौँ। आज सन्डे थियो, तर एउटा चिज इन्सानमा हमेसा गल्ती हुन्छ। हामीलाई यो यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन, तर तपाईँहरूले यस्तो गर्ने हो भनेर कसैले सल्लाह पनि दिनु भएन।
सरप्राइज।
सरप्राइज।
सल्लाहले हुन्छ त।
म कुरा खतम हुन दिन्न।
समय छ, भर्खर पेन्सन आएको, दर दर पैसा छ।
यसमा कुरा एउटा कुरा हेर्नुहोस्, यो कुरा ठ्याक्कै 31 तारिकको बिहान टाङलाङ्गै म्यासेज आयो तपाईँहरूको। मेरो त आएको छैन, तर यसमा एउटा प्यारो बहिनी गौतम बहिनीले यति धोका दियो भन्ने कुरा आज मैले यहाँ प्रमाणित गरेँ। खासा खुसी म्यासेज त पक्का भएर रहेछ।
थाहा छैन बिचरा बहिनीलाई।
खुसी
यहाँ चाहिँ हाम्रो प्रोग्राम सकिएर यहाँ पुरा चियापानको कार्यक्रम हुँदैछ। गफ यस्तो छ, हल्ला यहाँ फेरि।
स्वर पनि नरम कहाँ छ त?
हुन्छ दाइ, हुन्छ, ल हुन्छ हुन्छ दाइ। दाइ, हाम्रो दाईहरू खुसी हुनुभयो, दिदीहरू त्यही हामी त्यही सोचेर आएको थियौँ।
सरप्राइज दिनुभयो नि।
ल हुन्छ दाइ, गयौँ है दिदीहरू, बाई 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 बाई। अब चाहिँ हामी दिदीहरूको घरबाट फर्केर जाँदैछौँ, हिँड्दै हिँड्दै पैदल हिँड्दै जाँदैछौँ। उता बहिनीहरू छ।